दृश्यहरू पहिलाको हेर्दाखेरि हामीले कल्पना गर्न सक्ने अवस्था रहेन। यो कुनै हालतमा पनि अब त्यस्तो बन्ला जस्तो हामीले कल्पना गर्न सकेनौँ।
हजुर हजुर
धेरै राम्रो र पर्यटकहरू दिनको 2 बस 3 बस यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू आउनुहुन्थ्यो। अब अहिले त्यो ठाउँ यस्तो भएको छ।
हजुर हजुर
अब यसमा विशेष गरी सबैभन्दा हाम्रो यहाँ अब ठुलो क्षति भन्नु पर्यो, यहाँ 12-14 रोपनी जग्गा एकजना व्यक्तिको थियो।
हजुर हजुर
उहाँहरूको चाहिँ सपरिवारै विस्थापित हुनुभयो भने अब 3जनाले त ज्यानै गुमाउनु भयो, बाँकी रहनु भएको उहाँहरूले चाहिँ अब विस्थापित भएर बालबच्चाको रेखदेख गर्न समेत पनि अप्ठ्यारो पर्ने स्थिति भयो।
ए हजुर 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 गुरुदेव। अनि यहाँ के तल एउटा झोलुङ्गे पुल पनि ए के छ त्यसको अवस्था अहिले?
एकदम एकदम हजुर, यो झोलुङ्गे पुल करिब करिब 40 मिटर लामो झोलुङ्गे पुल, पुलबाट तल हेर्दाखेरि खोलामा हेर्दा रिङ्गटा लाग्ने थियो भने अब अहिले चाहिँ पुरो बाढीले पुरिदिएर खोलो त्योभन्दा माथिबाट हिँडेको अवस्था छ।
हजुर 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 ए ए ए हजुर हजुर। समादरणीय सज्जन, यो मलाई अहिले भर्खरै गुरुदेवले जानकारी गराउनु भयो, हाम्रो कृष्ण सुवेदी गुरु। म यतिखेर चाहिँ यहाँ हाम्रो बन्जारा परिवार बन्जाडे समाजको तत्त्वावधानमा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको लागि यहाँ आएको थिएँ र मेरो साथमा मेरो आदरणीय गुरुदेव वेदप्रसाद भट्टराई गुरु पनि हामी साथमा छौँ। यतिखेर यो अवस्था यहाँको देख्दाखेरि म अत्यन्त रोएको छ र यस्ता क्षेत्रहरूलाई, यस्ता चाहिँ अवस्थाहरूलाई अब कसरी निराकरण गर्न सकिन्छ, के पहल गर्न सकिन्छ? अब यो भूमिलाई फेरि परिवर्तन गरेर भनौँ पहिलेको दिशामा लिएर जान त सम्भव छैन। अब कसरी यसलाई चाहिँ के सम्भव होला? यो यतातिर यो पावन भूमितर्फ सरकारको ध्यान जाओस् र यसलाई अलिकति भक्तजनको मानसपटलमा हाम्रो आस्थाको केन्द्र यस्तो भयो भन्ने खालको भावनालाई निष्क्रिय गरेर यसलाई अलिकति सकारात्मक दिशातर्फ लानका लागि सरकारको पहल जाओस् भन्दै अहिलेलाई आज्ञा चाहन्छु। जय श्री राधे, जय होस्। सज्जन, यतिखेर चाहिँ हामी बैतरणीको दर्शन गरेर बैतरणी त्रिवेणी घाटबाट माथि कालेश्वर भगवानको दर्शनको लागि जाँदैछौँ। हामी बिच बाटोमा पर्ने चुनढुङ्गाको दर्शन गर्नेछौँ र त्यो चुनढुङ्गा अत्यन्त अलौकिक छ। यहाँहरूलाई म त्यसको दर्शन गराउनेछु। राधेश्याम। जय श्रीमन्नारायण। स्वामीजी यता आइपुग्छस्, हजुर यता आइपुग्छस्। हामी यतिखेर ललितपुर जिल्लाको गोटिखेल माङकाल गाउँपालिकाको कालेश्वर जाने मार्गमा छौँ। यो कालेश्वरमा जाने बाटोमा कालेश्वर पुग्दा नपुग्दै एउटा सुन्दर यो शिला देखियो, जसलाई चन्दन शिला, चन्दन ढुङ्गा पनि भनिँदो रहेछ। यहाँनिर सायद यहाँभन्दा तल एउटा चन्दनपुर पनि छ। तलदेखि चन्दन बोकेर ल्याएर यहाँ चन्दन घिसेर भगवान् शिवजीको लागि लिएर जाने परम्परा पनि हुनसक्छ। के हो यो, अब शास्त्रीय मान्यता त थाहा छैन। यहाँको किंवदन्ती हेर्दाखेरि यो चाहिँ त्यस्तो खालको रहेछ। यो ढुङ्गा हेर्दाखेरि यति आश्चर्य लाग्दछ सज्जन, आश्चर्य, साँच्चै आश्चर्य लाग्दछ नि गुरुदेव।
एकदम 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 तल्लोपट्टि ओडार छ, यसको अलिकति चनौटो जस्तोमा ट्याक्क अडिएको छ।
हजुरलाई कस्तो लागिरहेछ यहाँ आउँदाखेरि?
यसमा यो रुखमाथि, यो ढुङ्गामाथि रुख पनि छ, तर कसरी बाँचेको छ त्यो रुख यो पत्तो पाउनै गाह्रो छ। एकदम अनौठो छ यो, एकदम दिव्य छ यो तस्बिर।
यस्तो खालको छ हेरिबक्सेलाई। म अलिक परबाट सबै क्याच गर्ने प्रयास गर्छु। मसँग केही भक्तजनहरू पनि हुनुहुन्छ। यो आधा ढुङ्गो तलतिर पसारिएको छ, माथि चुच्चो छ, माथि रुख पनि छ र तल चाहिँ सानो एउटा सानो चनौटो जस्तो छ, टक्क माथि थपक्क कसैले बोकेर राखे जस्तो। यो 90 सालको भूकम्पले पनि यसलाई केही गरेन छ सायदै, अब किनभने यो त प्राचीन कालदेखि नै होला, पक्कै पनि कसैले राखिदिएको त होइन, यो सम्भवै छैन। किनकि यहाँ यो ढुङ्गो छेउमा छ, यसको दायाँ बायाँ हेर्नुहुन्छ भने यो चौर छ, यहाँनिर स्कुल छ, यस्तो सम्म ठाउँ छ र त्यसको साथमा यहाँ छेउमा चाहिँ यो तलबाट जङ्गल छ, भिर छ, छेउमा चाहिँ यो बडो आश्चर्यजनक ढङ्गले यो पत्थर अडिएको छ। यो अलौकिक दृश्य आज देख्न पाइयो। यहाँसम्म ल्याइदिनु हुने समस्त गोटिखेलवासी, चन्दनपुरवासी भक्तजनहरूलाई धेरै धेरै साधुवाद अर्पण गर्छु। जय श्री राधे, जय होस्। अब केही समयपछि हामी कालेश्वर पुग्नेछौँ। आज शिवरात्रिको पावन पर्व परेको छ। म कालेश्वरको परिदृश्य पनि यहाँहरूका लागि देखाउनेछु। जय श्रीमन्नारायण, जय होस्। जय श्रीमन्नारायण। समादरणीय सज्जन, म आचार्य पण्डित विष्णुहरि बडाल। यतिखेर चाहिँ म ललितपुर जिल्लाको यो गोटिखेल माङकाल गाउँपालिकाको माथि कालेश्वर जाने मार्गमा छु। म करिब करिब कालेश्वरको छेउछाउ आइपुगेको छु। यहाँको दृश्य, यतिखेरको दृश्य चाहिँ आज शिवरात्रिको पावन पर्व परेको छ। यो शिवरात्रिको पावन पर्वमा हामी पनि यहाँ गोटिखेलमा श्रीमद् भागवतको लागि आएको थियौँ। हाम्रो बन्जारा परिवार बन्जाडे समाजको आयोजनामा आयोजित श्रीमद् भागवत महापुराणको पावन सङ्घारमा हुँदै गर्दाखेरि यहाँ आज हाम्रो तिलार्पण गरेर हामी कालेश्वर भगवानको यो सौभाग्य हो, शिवरात्रिको मौकामा आइपुगेका छौँ, दर्शन गरौँ भनेर हामी आउँदै गर्दाखेरि यहाँको नजारा यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ अत्यन्त चिसो वातावरण छ, हुस्सु लागेको छ, चिसो पनि त्यत्तिकै छ। हजुरलाई मैले देखाइरहेको छु मेरो ब्याकग्राउन्डमा पनि। र यहाँनिर एउटा आश्चर्यको दृश्य मैले हजुरलाई देखाउन खोज्दैछु। योलाई चन्दन ढुङ्गा वा चुन ढुङ्गा पनि भन्दा रहेछन्। यो चन्दन ढुङ्गा यहाँबाट चाहिँ माता पार्वतीले भगवान कालेश्वरलाई चन्दन घोटेर माथि कालेश्वर लिएर जानुहुन्छ भन्ने एउटा धार्मिक किंवदन्ती भनौँ, धार्मिक मान्यता रहेछ। अब यसको शास्त्रीय प्रमाण त के छ मलाई पनि थाहा छैन। तर यहाँ आउँदाखेरि मलाई एउटा आश्चर्य लागेको कुरा यो देख्न सक्नुहुन्छ है, मेरो ब्याकग्राउन्डमा यो ढुङ्गा छ नि, एउटा तल सानो चनौटो जस्तो ढुङ्गा छ। त्यो ढुङ्गाको माथि कसैले ल्याएर माथिबाट थपक्क राखिदिएको जस्तो अनुभूति हुन्छ ढुङ्गा है। र यसको परिदृश्य यहाँ हेर्दाखेरि मलाई लाग्यो यो एउटा त्यत्रो 72 सालको भूकम्प जाँदाखेरि पनि यो ढुङ्गा अलिकति पनि हलचल गरेन। यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो छ है। यो त्यत्रो भूकम्प जाँदाखेरि पनि जुन ढुङ्गाले हलचल गरेन। हेर्नुहोस् है सज्जन, म हजुरलाई अझ राम्रोसँग यसको दृश्य देखाउँछु। यो म दाहिने परिक्रमा गरेर आउँछु, हजुरले यसलाई राम्रोसँग निहार्नु होला है। सीताराम जय होस्। यो हेर्न सक्नुहुन्छ, ल मैले देखाउँदैछु हजुरलाई। तल्लोपट्टि एउटा ढुङ्गा छ चनौटो जस्तो, माथिबाट हेर्नुहोस् है, यस्तो छ। ल हजुरलाई मैले देखाउँदैछु। म अहिले ढुङ्गाको मुनिपट्टि भागमा छु है, हेर्नुहोस् यस्तो छ है, ढुङ्गाको मुनिपट्टि भागमा म छु,
यो गुरु यसले 90 सालको भूकम्प पनि थेग्यो, 72 पनि थेग्यो, 90 भन्दा अगाडि कतिवटा थेग्यो होला होइन।
यस्तो छ। सीताराम जय होस्।
हजुर
यो एउटा
म उतापट्टिबाट एउटा क्यामेरा अन गरेर हजुरलाई भिडियो बनाएर पछाडि युट्युबमा पोस्ट गर्नेछु।
सत्य नै छ नि।
श्री राधे। भक्त सज्जन, यतिखेर चाहिँ हामीहरू यो चुन ढुङ्गाबाट कालेश्वरतर्फको यात्रामा सरिक भएका छौँ। हाम्रो यात्रा कालेश्वरतर्फ प्रस्थान गर्दैछ। बाटो अत्यन्त सानो छ, मैले बाटोको नजारा पनि हजुरलाई देखाउँदैछु। यो बाटो भएर हामी माथि देउरालीसम्म जान्छौँ र देउरालीमा हाम्रो गाडी त्यहाँ राखेर हामी पैदल यात्रा गर्नेछौँ। यहाँबाट सिँढीको यात्रा म हजुरहरूलाई त्यो सिँढीको यात्रा पनि देखाउनेछु। ओम नमः शिवाय। जय श्रीमन्नारायण। सज्जनौँ, मैं आचार्य पंडित विष्णुहरि बडाल अभी इस समय ललितपुर जिला में हूँ। ये हमारा जो नेपाल है, परम धार्मिक, परम पावन, परम पुनीत, जो हमारे ऋषि महर्षि मनीषी जहाँ बैठ करके तपस्या किया करते थे, वही भूमि है जहाँ से मैं अभी आप लोगों से जुड़ा हुआ हूँ। सज्जनों, पृथिव्यां सर्वदेशेषु नेपाल परमोत्तमं नेपाल मुक्तिभू क्षेत्र तत्र पाशुपतः परम। ये भगवान पशुपतिनाथ की भूमि है और भगवान मुक्तिनाथ का भूमि है। तो इसी स्थान से जुड़ा हुआ हूँ। ललितपुर जिला में एक ऐसा स्थान है जिसको महाभारत का लेख कहते हैं, बहुत ऊंचाई में है। तो यहाँ पर आज हम कुछ भक्त लोगों के साथ आए हुए हैं। तो देख सकते हैं यहाँ का नज़ारा जो है बहुत ही शीतल नज़ारा है और बहुत ही ठंडा है यहाँ पर। तो हम जा रहे हैं आपको लेकर के कालेश्वर महादेव के मंदिर में। तो आप लोगों भी कभी काठमांडू भगवान पशुपतिनाथ का दर्शन करने चले आते हैं तो कालेश्वर जरूर आइएगा। जय श्री राधे, जय हो। ओम नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्मवेद स्वरूपम अजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाशमाकाशभासं भजेहम। समादरणीय सज्जन, हाम्रो यात्रा कालेश्वर महादेवको यात्रामा छौँ हामी। मेरो साथमा हाम्रो कृष्ण गुरु हुनुहुन्छ। राधेश्याम गुरुदेव, कस्तो लाग्दैछ हजुरलाई?
एकदम ठिक छ हजुर।
दिव्य लाग्दैछ है।
हजुर
आज सौभाग्यले आज कालेश्वर महादेवको दर्शन गर्ने सौभाग्य जुटो हाम्रो वेद प्रसाद गुरुजी कता पुग्नुभयो कुनै है। यो जङ्गल, यो चिसो वातावरण, चिसो मौसम, जङ्गलको यात्रा अनि अत्यन्तै धेरै हाइटमा यो झन्डै झन्डै महाभारतको लेख यहाँबाट सबै ठाउँ देख्न सकिने ललितपुर जिल्लाको, मलाई लाग्छ ललितपुर जिल्लाकै हाइट उच्च स्थान होला यो है।
एकदम एकदम ललितपुर जिल्लाको सबैभन्दा अग्लो ठाउँ
सबैभन्दा अग्लो डाँडा कालेश्वर भगवानको पावन सान्निध्य हामी जाँदैछौँ। भगवानले निम्ता गर्नुभयो, हामी आयौँ सौभाग्यले। जय होस्, जय होस्, जय होस्। धेरै भक्तजनहरू पनि हुनुहुन्छ। अहिले चाहिँ अलिअलि छरिएको अवस्थामा छौँ। कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। राधे राधे। सज्जन, यतिखेर चाहिँ हामी करिबन अब चाहिँ भगवान कालेश्वरको चरण सान्निध्यमा आइपुग्यौँ, उहाँको दरबारमा आइपुग्यौँ। यहाँ यस्तो छ हेर्नुहोस्, तलतिर हेऱ्यो भने सातो जान्छ। यस्तो उकालो बाटो छ, तल ऊ दिदी आउँदै हुनुहुन्छ एकजना। सीताराम। करिबन मन्दिरको प्राङ्गणमा आइपुग्नु लागेको अवस्था है त।
आइपुग्यो।
राधे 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 राधे। आइ भगवानको दरबार जय होस्।
भन्दैछौँ होइन हामी।
राधे राधे राधे, जय होस्। ल मङ्गला शासन है सबैजनालाई।
यहाँलाई पनि हजुर।
गुरुवर, अनि
म त पर्सिनु पर्ने आएर
मलाई त गाह्रो गाह्रो भयो,
दिव्य गाह्रो भयो प्रभु,
होइन, हामी त पोहोरै
हजुर त एकदम सुपर फास्ट दौडिनु भयो।
होइन नि प्रभु।
यस्तो बाटो यस्तो भिड हेर्नुहोस् है सज्जन। त्यो तलबाट पुरै केही देखिन्न।
हाम्रै गुरुबा पनि आइसक्नु भएको छ, यता हेर्न सक्नुहुन्छ, उहाँ पनि भिडियो बनाउँदै हुनुहुन्छ।
जय होस्, जय होस्, जय होस्। मङ्गला शासन। राधे।
एकचोटि यहाँ के अरे यहाँ भिडियोमा नि नाम भन्नु न, कस्तो बिर्स्यौँ क्या हामीहरूले।
मेरो चाहिँ युट्युब च्यानलको नाम हो आचार्य विष्णुहरि।
गाइज हेर्नु आचार्य।
आचार्य विष्णुहरि। जय होस्।
अरे भोले बाबा छैनन्, भोले बाबा।
कालेश्वर महादेवको जय होस् सज्जन। मैले कालेश्वर भगवानको पनि दिव्य दर्शन गराएँ है। जय श्री राधे। सज्जन, म यतिखेर चाहिँ भगवान कालेश्वरको पावन चरणमा आइसकेँ है सज्जन। जय होस्। हामी धेरै भक्तजनहरू आएका छौँ। आज शिवरात्रिको महापर्व, यो पर्व सँगसँगै मैले मन्दिरको परिक्रमा गरेर देखाउँदैछु। वरिपरि कहीँबाट हेऱ्यो भने नि भिड छ। बिचमा एउटा सानो टापु, त्यही टापुमा चाहिँ भगवान् कालेश्वर भगवान्को चरण सान्निध्यता छ। जय श्री राधे। धेरै भक्तजनहरू आउनुहुन्छ। कठिन यात्रा छ, बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारै रहेछ। जय होस्। अब अलिकति सहज हुँदैछ, गाउँपालिकाले बाटोघाटो तयार गर्दै गरेको हुनाले अबका पुस्ताहरूलाई चाहिँ आउनु सजिलै होला। 64 ज्योतिर्लिङ्गमा अत्यन्त पवित्र मानिएको भगवान् कालेश्वरको दिव्य दर्शन हजुरहरूलाई गराएँ। जय श्री राधे, जय होस्। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको जय जय श्री राधे। कालेश्वर भगवानको